हामी चाहिँ यो भाइरल झरनामा छौँ है। अब यहाँबाट निस्किनु पर्ने हुन्छ। कस्तो दामी डाँडो के टक्क लगाएर है। सो अब हामी यो झरना पनि चाहिँ गएका छौँ है। यो झरनाबाट ट्याक्क लागेर सरर लागियो अब फेरि मुस्ताङतर्फ। र यो चाहिँ अन्ध गल्छी। अब हामी यहाँबाट निस्क्यौँ अन्ध गल्छीबाट होइन। यो अन्ध गल्छीमा रहेछ त्यो झरना चाहिँ। ओके ठोक्यो लगाइयो, स्कुटी नै आउँछ है जोमसोम। त्यो चलाउने माथि स्किल माथि भर पर्छ। ब्रे गाउँ काभ्रे गाउँ काम्ब्रे। यो सिन क्या दामी हो, बब्बाल गाइस बब्बाल। तर मेरो फोनले चाहिँ अब गोतीले खिच्न छोड्न लागिसक्यो होइन। दिउँसो घाममा चाहिँ अलि उज्यालो खिच भएको कारणले क्यामेरा राम्रै क्वालिटी हुन्थ्यो। अब चाहिँ एउटा क्यामेरा नकिनी नहुने जस्तो छ हो साथी हो होइन। यस्तो बब्बाल भ्यू छ। अब चाहिँ केराले यस्तै छ हो, यस्तै। गाइस what beautiful. यो कुन ठाउँ हो थाहा छैन है मलाई, थाहा पाउनेले चाहिँ कमेन्ट गर्नु होला। बाटो चाहिँ एकदम छ के छ पुरा पानी है यहाँ, कति आयो पानीकै पानी, पानीकै पानी, पानी नै पानी। नुहाउने दिउँसो भए नुहाउँथ्यो गाइस यहाँ गएर। अहिले चाहिँ राति जाडो हुन्छ होइन, त्यसले गर्दाखेरि जान्दिनँ, नत्र नुहाउन पनि नुहाइन्थ्यो। पहाडै पहाडको चोटीबाट हामी हिँडेका छौँ मुक्तिनाथ होइन गाइस। पहाड ओ क्या दामी भ्यू छ है। पहिला यो खोलो हिँडेको बाटो हुनुपर्छ के, खोलाले छाटेर ढुङ्गा हुने नि। हे यो पानी कस्तो पराडा आह। ओहो ये मेरी आम्बो, ये राता मकै के हो यस्तो दामी भ्यू। इन्जोय गर्न त मुस्ताङ आउन पर्ने रहेछ, एक्लै भए नि आउनु पर्छ, सोलो राइड भए नि होइन। के दामी हो, मलाई त मोहित पो गरायो त हो यहाँको दृश्यले, मोहनी लगाइदेला त नै कस्तो। फाइनल्ली हामीले चाहिँ तेल हाल्दैछौँ है, पेट्रोल बसन्तीलाई फुल गर्दैछौँ। ल अब हामी चाहिँ यहाँबाट चेकिङ पोस्टबाट चेकिङ गरेर हामी अगाडि लागियो होइन। ट्याक्क लगाएर अब हाम्रो स्टे चाहिँ जोमसोम गरेर हुन्छ होला सायद आज चाहिँ। बाइकमा पनि ट्याङ्की फुल छ, टेन्सन छैन होइन, इनफ जति चलाए पनि नो फिक्री। 166 किलोमिटर आएको थिएँ म, उहाँ त मैले 10 लिटर राखेको पनि त्यही 6 लिटर गयो ए होइन। 166 किलोमिटर चलो हो क्या 6 लिटर तेलले। अहिले मैले घाँटी घाँटी वाकी वाकी हालेको हो होइन, कोही कोही ठाउँ इयर लिन सक्छ, इयर फाल्नुपर्छ होइन। यस्तो ठाउँ छ कि कुरै नगरौँ, फापर फुल। ओहो जोमसोमै बजार। ए यहाँ कति छन् कति झरना त हो, कुरै नगर्नुहोस् यार। झर्नै झरना झर्नै झरना। मेरो बाइकले लेक लाउनु लाग्यो my lord, अलिअलि चिसो हुन पनि लाग्यो my lord. ल है गाइस, यहाँ चाहिँ उसको काठको पुल छ, काठको पुल, वृक्षको पुल। बिचमा गयो पिकअप टुट्यो भने मेरो बाइक उड्दैन क्या। अब कसको बाइकको त क्लच प्लेट गयो चाहिँ यस्तो गना गाडीको कि बाइकको क्लच प्लेट गयो लास्टै गना। सही हो सही सही। मिस गाउँ मिस गाउँ मिस हाई मिस गाउँ सर हेर यो कालीगण्डकी कुरिडोरको बाटो जस्तो लाग्यो मलाई त, टक्क कालीगण्डकी कुरिडोरको के त्यस्तै लाग्यो मलाई चाहिँ, कालीगण्डकी कुरिडोरको जस्तो बाटो यस्तो दामी लाग्यो। तर एक्लै चाहिँ राति चाहिँ नहिँड्नुलाई। ओ my गुडुडु।
त्यो अलराइट गाइज, हामी चाहिँ लेते बजारमा आएर चाहिँ पानी परेर बसेका छौँ होइन। टक्क लागेर बाइकहरू यहाँ रेडीमा छन्, हामी चाहिँ यता छौँ, यी यस्तै छन्।
चिसो मौसम, पानी ढोरपाटनको जस्तो छ चिसो पानी होइन। हाम्रो ग्रुपहरू यहाँ अब कठरिङ्गै पर्नु भएको छ होइन, चिसाले पानी रुझेर। सही हो, हाम्रा बाइकहरू यस्ता भएको छन् ट्याक्क लागेर होइन। हामी चाहिँ सलिना खाजा घरमा बसेका छौँ लेतेमा। सही हो। अहिले बेलुकीको चाहिँ 6 भन्दा आँटिसक्यो, 5:48 भयो होइन, 5:48 भइसक्यो, पानी परेछ। अब यहाँ पानी बिदा भयो भने हामी बस्छौँ, नत्र भने जान्छौँ है। सो अलराइट गाइज, हामी चाहिँ यतिखेर बेलुकीको 8:30 भइसक्यो होइन। हामी चाहिँ यतिखेर जोमसोममा आएका छौँ। पानी पनि परेको थियो, हाम्रा बाइकहरू यहाँ बसिरहेका छन् होइन। हामी चाहिँ जोमसोमको होटेल परदेशीमा आएर बसेका छौँ, एकदम रामी छ। यहाँ चाहिँ एउटा के देख्न सकिन्छ भने याकको छाला देख्न सकिन्छ है। टक्क लगाएर हामी चाहिँ अहिले जोमसोममा आएर बसेका छौँ। मौसम एकदम चिसो चिसो छ होइन, त्यति ढोरपाटनभन्दा अलिक कम छ तर चिसो चिसो पनि छ। एकदम राम्रो छ यहाँको बसाइ पनि। अलि उता अगाडि चाहिँ स्ट्यान्डर्ड एयरपोर्ट साइडतिर स्ट्यान्डर्डहरू छन् होइन। अलि चाहिँ अहिले यता आएपछि अलिक ठिक्क क्या राम्रो होटलहरू रहेछन्। सो अब हामी भित्र पनि जाऊँ, आएर तातो पानी सातो पानी खाइयो होइन। टक्क लगाएर हाम्रो चाहिँ भित्र यस्तो छ यो होटेलको। ए केटाहरू यहाँ मस्त यहाँ फोटाहरू आजको फोटाहरू उस गर्दैछन् होइन। यहाँ एउटा पप्पिन्छ। अब हामी चाहिँ कोठातर्फ जानुपर्ने हुन्छ होइन, टक्क लागेर। आजको बसाइ यहाँ जोमसोममा हुन्छ। भोलि पानी परेन भने हामी यहाँ त चाहिँ मुक्तिनाथतिर निक्लिनेछौँ होइन। मुक्तिनाथबाट चाहिँ हामी चाहिँ अप्पर मुस्ताङ जाने अन्य योजना हो, के कस्तो हुन्छ हेरौँ अगाडिको होइन। ट्याक्क लगाएर हाम्रो ढोका उस चाहिँ 13 नम्बर छ है। हाम्रो कोठा चाहिँ ट्याक्क यस्तो छ है। यहाँको बेडरुमहरू पनि you can C, सही हो सही होइन। ल एट्याचसितको एकदम दामी छ, तातो पानीसितको फिचरसँगको, सही हो सही। अब हामी चाहिँ नास्ता खानासाना खानुपर्ने हुन्छ होइन। म चाहिँ एकदम दुम्सी जस्तो भइरहेको छु, किनकि अब यस्तै त हो होइन, दुम्सी जस्तो छु। सो अलिकति जाडो पनि छ भनौँ, त्यति पनि छैन। अब खानासाना खानुपर्ने हुन्छ, आगो के चाहिँ आगो ताप्नु पर्ने हुन्छ होइन। ल अहिले चाहिँ बिदा हौँ, भोलिकोमा चाहिँ अपडेट दिँदै गरौँला नि त, सही हो। सो गुड मर्निङ गाइज, हामी चाहिँ अहिले बिहानको 7 बजिसक्यो होइन। हामी भर्खर उठेर चाहिँ उठिरहेको छु, भर्खरै उठेर। अब यहाँ यस्तो मौसम हेर्न पऱ्यो भनेको त यहाँ चाहिँ टक्क लाएर हिउँ परिरहेको के यार, मस्त दामी यार है। सो अब भर्खर उठेको छ, मुखसुख धोइयो, अब यसो तातो पानी सानी खानुपर्ने हुन्छ होइन। ट्याक्क लगाएर पछाडिको ब्याकग्राउन्ड हेरौँ न के जान्छ र होइन। अब एउटा चाहिँ टाइम ल्याप्समा भिडियो खिच्नुपर्छ यहाँ आएपछि चाहिँ होइन, मौसम खुलेको अथवा नखुलेको तापनि। सो अब चाहिँ गाडीको यात्रा यस्तै छ, झ्यामझ्यामतिर हिँड्न लागिसकेँ, हामी पनि एकछिन यहाँ हिँड्नुपर्छ। चिसो चाहिँ अति छ है गाइज, रातभरि पानी परिरहेको थियो, अब चाहिँ बिदा भएको छ होइन। अब हिँड्नुपर्ने हुन्छ, हामी चाहिँ अप्पर मुस्ताङसम्म पुग्ने भन्ने कुरो हो। ल अब चाहिँ टाइम ल्याप्स गाइस, मौसम खुलो, टक्क लगाएर हिमाल पनि देख्न पाइयो। अलराइट गाइज, अहिले फेरि फाइनल्ली खुल्न लागेको छ होइन हाम्रो यहाँको हिउँको पहाड, ट्याक्क लागेर होइन। अब यो हिमालको नाम त थाहा छैन हामीलाई, जोमसोममा आएर चाहिँ जे होस् हिमाल देख्न चाहिँ पाइयो हामीले इन the morning time. सही हो सही। उहाँ पारी चाहिँ, यहाँ पारी चाहिँ जोमसोम लेखेको छ है, ट्याक्क लागेर धेरै जुममा फार्छ, यहीँ नै हो आजको। अब चाहिँ केटाहरू अझै पनि रेडी भएको छैनन्, हामी रेडी भइसकेको हो। अब हाम्रो बसन्तीहरू यहाँ छन् नि, एउटा यहाँ छ, एउटा यहाँ छ, एउटा उहाँ छ होइन। अब यिनीहरूलाई चाहिँ वार्मअप गराउनु पर्ने हुन्छ, चिसो टाइम छ, अब बाइक स्टार्ट हुन्छ कि हुन्न होइन, चेक पनि गर्नुपर्ने छ हामीले। अब सो अब चाहिँ हामी एकैचोटि मोटो भ्लगमा भेट्नेछौँ है त साथी हो। बिहानदेखि एउटा हुइके हुइके छ नि, हिजो राति यति पानी परिरहेको थियो कि कुरै नगरौँ। आज त यस्तो मौसम खुल्छ कि नै भनेर सोचेको पनि थिएनौँ हामीले। अहिले चाहिँ मौसम खुलेको छ, यताबाट चाहिँ घाम लाउला चाहिँ गरेको छ होइन। घाम लगाइदिए त एकदम बब्बाल हुन्थ्यो होइन। हामी हिजो चाहिँ यहाँ 8 बजे चाहिँ आएका थियौँ, 8 बजे आएका थियौँ, 10 बजीतिर खाना खाइयो, खाएर चाहिँ हामी सुतियो। सो अब चाहिँ एकछिनपछि सबै सर उठ्नुहुन्छ, त्यस पछाडि हामी चाहिँ लाग्छौँ है त।